मधेश प्रदेशमा कृषिमा युवाको सहभागिता, यस क्षेत्रका सञ्चारमाध्यम र सञ्चारकर्मीहरूले उठाइराखेको विषयवस्तु र भोलिका दिनमा सुधार्नुपर्ने पाटोका बारेमा छलफल गर्दैछौँ। 6 जना व्यक्तित्वहरू अगाडिपट्टि हुनुहुन्छ र उहाँहरूको परिचय पालै पालो म अगाडि बढाउन चाहन्छु। सबभन्दा छेउबाट कृपया माइक उहाँलाई हस्तान्तरण गर्नुहोला।
मेरो नाम रामउदगार महतो, घर चाहिँ क्षीरेश्वरनाथ नगरपालिका 8 मा पर्छ। खेती किसानी गर्छु सर।
म कमलेश कुमार मण्डल, मेरो घर हँसपुर नगरपालिका वार्ड नम्बर 3 र म अहिले सामाजिक सङ्घ संस्थामा आबद्ध छु र संस्था भनेको पिपुल प्रमोट सेन्टर PPC र शिक्षाको लागि राष्ट्रिय अभियान नेपालको म केन्द्रीय सचिव पनि छु।
मेरो नाम सुरेन्द्र भण्डारी, मेरो घर यही जनकपुर उपमहानगरपालिका वडा नम्बर 5 मा रहेछ। म व्यवसायीले होटल व्यवसायी र कृषक पनि हो। जनकपुर धाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष छु।
सबैजनामा नमस्कार। मेरो नाम पुनम कुमारी महरा, घर सिंहजोरा, वार्ड नम्बर 2 अनि मेरो व्यवसाय छ के टेलरिङ।
म पुरन शाह, नेपाल पत्रकार महासङ्घ धनुषा शाखाको अध्यक्ष।
धेरै धन्यवाद। माइक कृपया पहिले सबभन्दा उहाँलाई दिनुहोला जसले खेती किसानी गरिराख्नु भएको छ। तपाईँले उत्पादन गरिराखेको त्यो खाइभरि भनौँ न अथवा निर्वाहमुखी मात्रै छ कि उत्पादन गरेर पनि बिक्री गरिराख्नु भएको छ? तपाईँको अनुभव छोटकरीमा सुनाइदिनुहोस्।
तरकारी खेती हुन्छ। वडा नम्बर 8 मा छ, क्षीरेश्वरनाथ नगरपालिकाको वडा नम्बर 8 मा धनुषा जिल्लाभरि नै त्यहाँको तरकारीले हामी उ गर्छौँ।
अहिले केही समस्या छ कि पैसा राम्रै कमाइराख्नु भएको छ, राम्रै भइरहेको छ?
समस्या छैन सर। समस्या त यति छ, अहिले काउलीले गर्दा, यो भारी वर्षाले गर्दा हाम्रो करिब करिब नभए पनि 30-35 करोडको जतिको हाम्रो क्षति भएको छ उतातिर। तर अहिलेसम्म कुनै पत्रकारले कुनै केही खोजी नीति गरेको छैन, न कुनै कृषि केन्द्रले कुनै मान्छे गएको छ त्यहाँ, केही गरेको छैन।
तपाईँले अहिले हामीलाई यस्तो भयो, समस्या पर्यो भनेर अहिलेसम्म कसैलाई सुनाउनु भयो कि सुनाउनु भएन?
हामीले आफै भिडियो बनाएर हालेको छु सर, मिडियामा पनि दिएको छु। त्यो रेडियो स्वागतम हाम्रै साथीहरूको छ होइन, त्यसमा आबद्ध पनि छु म।
त्यो त तपाईँको क्षतिको कुरा भयो।
हजुर,
तपाईँले जुन गरिराखेको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि उद्योग वाणिज्य सङ्घको यहाँ हामीसँग अध्यक्षज्यू हुनुहुन्छ, अरू पत्रकार महासङ्घकै अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको प्रश्न केही छ, केही उहाँले गर्नुपर्छ, सोध्नुहोस्।
हामीले सर नगरपालिकामा पनि आवाज उठाउन गए अनि साथीहरूलाई पनि भन्यो कि जाउँ एकचोटि सहयोग हुन्छ कि हाम्रो। त्यो वार्ड अध्यक्षलाई भने होइन, उहाँले के भन्नुभयो कि तपाईँ जानु कृषि केन्द्रमा, त्यहाँ फर्म भर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ होइन भन्यो। म त्यहाँ पनि पुगेँ। अनि मलाई त्यतिखेर नि मलाई के लाग्यो कि यो कुद्दा कुद्दै त्यो हुन्छ, तर यो पैसा आउँदैन, मलाई अलि विश्वास भयो त्यो।
तपाईँ आफैलाई विश्वास भएन केही पाइन्छ अथवा कसैले सुन्छ भनेर।
हो।
हस्, धेरै धन्यवाद छ। त्यसपछि तपाईँको पनि कुरा सुनौँ। तपाईँले चाहिँ यो जुन सिलाइ कटाइ गर्नुहुन्छ नि, कति छ दिनभरि खट्नुपर्छ कि कति उत्पादन हुन्छ, जस्तो कति लुगा सिलाउनुहुन्छ, त्यसको बजारको कुरा कस्तो छ?
सिलाइ कटाइ बहुते बढ़िआँ चलै छै कि, लेकिन प्रॉफिट तऽ ठीके ठाक होइ छै, जैसे अपन घर परिवार और बाल बच्चा अच्छा से पढ़ि लिख लै छै। और अगाडि बढ़ऽके लागि तऽ आर एहिमे बेसी अहाँके लगानी लगै छै। तऽ अगाडि बढ़बऽके लागि एहिमे बेसी चाही तऽ बेसी बड़का बड़का मशीन सब चाही, जैसे यूनिफॉर्म सब चलबऽके लागि, इसकुल ड्रेस सब और कॉलेजके ड्रेस सब बनबऽके लागि, तऽ ओहिके लागि हमसब नहि करऽ सकै छी कि। लेकिन एतबे आमदनी होइ कि घर परिवार और बाल बच्चा अच्छा से एकदम बढ़िआँ से चलै है।
मेसिन चाहिँ ठुलो चाहियो, सहयोग गर्नु पर्यो।
जी हो सर।
अनि उत्पादन भएको बजारसम्म पुर्याउनको लागि बिक्रीको लागि कुनै समस्या छ कि छैन?
दोकानेमे से सेल भऽ जाइ छै, कस्टमर सब ओहन छै जमल तहिएसँ भऽ जाइ छै। लेकिन यूनिफॉर्म करबै, इसकुल ड्रेस करबै, ताहिके लागि हमरा जाय पड़तै बाहर।
मेसिन नभएको कारणले हो।
जी सर।
मेसिन चलाउन आउँछ कि आउँदैन यदि नयाँ ल्यायो भने?
आउँछ आउँछ, मलाई आउँछ।
आउँछ है।
अरूलाई पनि म सिकाउँछु सिलाइ कटाइ, धेरैजनाले मैले सिकाएँ, अहिले पनि सिकाइरहेको छु।
हस्, धेरै धन्यवाद छ तपाईँलाई। म उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई कृपया यो जति पनि दुईवटा प्रतिनिधि एउटा अनुभवहरू हामीले सुन्यौँ। ठुलो मेसिन चलाएर कपडा उत्पादन पनि गर्न सक्नुहुन्छ, तर त्यो मेसिन किन्नको लागि पैसाले पुग्दैन। उहाँको आशय यही नै थियो जस्तो लाग्छ। उहाँले भन्नुभयो कि उत्पादन धेरै भयो तर क्षतिपूर्तिको लागि म कहीँ जाउँ भने खासै विश्वास छैन भन्नुभएको छ उहाँले। यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष तपाईँ हुनुहुन्छ, हाम्रो भूमिका यति थियो, हाम्रो यसमा केही गर्न सकेनौँ, यति चाहिँ गर्न सक्थ्यौँ भन्ने लाग्छ कि के भइदिएको भए उहाँहरूलाई प्रोत्साहन मिल्ने हुनसक्छ अथवा थप सहयोग गर्ने अथवा सहयोग पुग्ने हुनसक्छ?
खास गरेर उहाँ जुन कृषिमा जुन आफ्नो क्षतिको कुरा गर्नुभएको, हामीलाई अथराइज जानकारी पनि छैन। हामीले उहाँलाई सहयोग गर्ने हो। उहाँको जुन क्षति भएको छ त्यो काम गर्ने मन्त्रालय नै हो। उहाँले इन्सुरेन्स गराउनु पर्ने, इन्सुरेन्स उहाँले नगराएको छ कि छैन, यदि उहाँले गराउनुहुन्थ्यो भने त्यसमा हामीले समन्वय गरेर उद्योग वाणिज्य सङ्घको पाटमा हामीले इन्सुरेन्स कम्पनीसँग उहाँसँग सर्वे गराएर के कति क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने थियो त्यो हामी गराउँथे। एक म उहाँलाई एकदम सहयोग गर्छु भन्ने विश्वास दिलाउन चाहन्छु।
अब अर्को प्रश्न उहाँको पनि हेरिदिनुहोस्,
अर्को उहाँले म्याडमले जुन कुरा राख्नुभयो, उहाँले राख्नुभयो कि मैले सिलाइ कटाइ गर्छु र म आफ्नै सपबाट त्यहाँ बिक्री वितरण गर्छु।
तर यसलाई विस्तार गर्न चाहनुहुन्छ उहाँले।
तर उहाँले अब बिक्री वितरण गर्नुहुन्छ कि अब सिएर कसैले कपडा दियो भने सिएर उ गर्नुहुन्छ। अब उहाँलाई उद्योग नै चलाउनु पर्यो, गार्मेन्ट नै चलाउनु पर्यो, ठुलो मेसिन। त्यसको लागि तपाईँको कृषि मन्त्रालय अन्तर्गत लगायत विभिन्न मन्त्रालय अन्तर्गतको जुन उनीहरूको प्रोजेक्ट हुन्छ सहयोग गर्ने स्थान,
उद्योग वाणिज्य सङ्घले केही सहयोग गर्न सक्छ कि सक्दैन?
उद्योग वाणिज्य सङ्घले त्यस्तो केही क्यासमा सहयोग गर्न सकिँदैन। ठाउँ ठाउँमा कुनै आवश्यकता छ भने गएर हामी सहयोग गर्न सक्छौँ, कागजको माध्यमबाट सहयोग गर्न सक्छौँ, फोनको माध्यमबाट सहयोग गर्न सक्छौँ, क्यास हामी सहयोग गर्न सकिँदैन।
हस्, धेरै धन्यवाद। म तपाईँसँग फेरि आउनेछु अध्यक्षज्यू। नेपाल पत्रकार महासङ्घ धनुषा जिल्लाको अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। एकजना किसानले भन्नुभयो मैले आफैले भिडियो खिचेर हालिदिएँ, मेरो त कसैले केही समाचार पनि छाप्दैन अथवा त्यो विषय बाहिर आउँदैन भन्नुभयो। अघि उहाँ सिलाइ कटाइमा लागिराख्नु भएको छ, उहाँले सुनाउनु भयो कि हामी समाचार लेख्दै गर्दाखेरि राम्रो सकारात्मक भइराखेको पाटोलाई अझ विस्तार गर्ने, त्यो फैलाउनको लागि पनि केही न केही भूमिका खेल्न सक्छौँ, ताकि त्यो अरूले पनि सिको गरेर त्यस्तो खालको एउटा समृद्ध समाज हामी निर्माण गर्न सकौँ। तपाईँले महासङ्घमा आबद्ध भएका पत्रकार साथीहरूलाई अथवा यस्ता यस्ता साना साना विषयहरूमा पनि रिपोर्टिङको विषय हुनसक्छ भन्ने बारेमा कतिको छलफल चलाउनु भएको छ?
युवाहरूको सहभागिता कृषिमा कति छन्, जलवायु परिवर्तन कुराहरू छ। उहाँ दुईजना सर र म्यामको कुरा एकदमै काउलीकै क्षतिको विषयमा नआएको हुन सक्ला, किनभने अहिले धानको समय हो र जुन किसिमले वर्षा भयो धान खेतीमा चाहिँ व्यापक क्षति भयो, त्यसतिर पत्रकार साथीहरू वा सञ्चारकर्मी साथीहरू केन्द्रित भएको हुन सक्ला, छैन होला, त्यो स्वीकार गर्छु म।
त्यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
अब यसको पनि कारण छ सर, पत्रकारिता र सञ्चार माध्यमको अवस्था छ, खास गरी मफसलमा बिट पत्रकारिता यहाँ छैन। मधेस जो कि कृषि भनेर चिनिन्छ, मधेसको पर्यायवाची भनेको कृषि हो। यहाँ न कृषि पत्रकार समाज छ, दलीय सङ्गठनहरू छ पत्रकारकै, तर कृषि पत्रकार समाज छैन।
जस्तो भविष्यको लागि यो दुईटा प्रतिनिधि उदाहरण हाम्रो लागि कस्तो सिकाइको विषय बन्न सक्छ?
जुन किसिमले यहाँ कार्यक्रम भएको छ, म यहाँहरूलाई प्रतिबद्धता दिलाउन चाहन्छु, किनभने यो मधेस प्रदेशको राजधानी पनि हो र यो शाखा हाम्रो धनुषा शाखा राजधानी स्थित शाखा हो। कृषि बिटमा पत्रकारहरूको एउटा समूह बन्छ र कृषि बिटमा हामी काम गर्छौँ भन्ने प्रतिबद्धता हामी यहाँहरूलाई व्यक्त गर्न चाहन्छौँ।
धेरै धन्यवाद। र छलफलको करिब करिब अन्तमा आउँदैछौँ। कमलेश मण्डल थप केही थप्न चाहनुहुन्छ?
कृषिबाट जेटियोहरू हुन्थ्यो, उहाँहरू खेत खेत पुगिन्थ्यो किसानहरूसँग, किसानसँग अट्याच छैन, त्यसलाई जोड्नको लागि सँगै भूमिका खेल्नुपर्छ है।
पत्रकारले पनि भूमिका खेल्न सक्छ। अब खेत खेतमा आली आलीमा चाहिँ पत्रकार पुग्नु पर्यो भन्न खोज्नेको।
आँपको आँप फल्ने बेलामा आँप मजरै टिकाउन सक्दैन भने आँपको क्यास मजरै कसरी जोगाउने त्यसको हेर्नु पर्यो नि पहिला। त्यसको लागि सम्पूर्णलाई म यही भन्छु कि आफ्नो कर्तव्यभित्र रहेर प्रत्येक नागरिक समाजले आफ्नै नैतिकताका साथ आवाज उठाइदिनुपर्छ र आफ्नो कलम चलाइदिनुपर्छ।